नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। चितवनको इच्छा कामना गाउँपालिका स्थित पृथ्वीराज मार्गबाट यात्रु बस त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु भएको छ। अन्य 22 जना घाइते भएका छन्। चुनावी प्रचार प्रसारमा रहेको गाडी एम्बुसमा पर्दा उदयपुर क्षेत्र नम्बर 2 का कंग्रेस उम्मेद्वार कार्की सहित 7 जना गम्भीर घाइते भएका छन्। र विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत युएई विरुद्धको खेलका लागि नेपाली राष्ट्रिय टोली अबुधाबी प्रस्थान गरेको छ। मुख्य समाचार हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी अब विस्तारमा। नहर सम्पन्न भएको कार्य अनुभव पत्रका लागि 50,000 घुस माग्ने सिंचाई विकास डिभिजन कार्यालय कास्कीका एक इन्जिनियरलाई अख्तियार दुरुपयोग अनुसन्धानको टोलीले नियन्त्रणमा लिएको छ। अख्तियारको क्षेत्रीय कार्यालय पोखराबाट खटिएको टोलीले इन्जिनियर गोविन्द भुर्तेलाई घुस रकमसहित नियन्त्रणमा लिएको हो। पोखराको बिरौटा स्थित सीएम पर्फेक्ट जेभी कन्स्ट्रक्सनले रूपा गाउँपालिकाको सिद्धमा 1700 मिटर लम्बाइको टाकाञ्च टार सिंचाई आयोजना 1.5 करोड रुपैयाँको लागतमा बनाएको थियो। आयोजना गत असारमा निर्माण सम्पन्न भएर फरफारक समेत भइसकेको थियो। त्यसपछि कन्स्ट्रक्सनले निर्माण कार्य अनुभवको पत्रका लागि कार्यालयमा निवेदन दिएकोमा भुर्तेले रकम दिए मात्र बनाइदिने भन्दै बार्गेनिङ गर्दै आएका थिए। लामो समयसम्म कागज नदिई पैसा मात्र मागेपछि कन्स्ट्रक्सनका कर्मचारीले अख्तियारलाई जानकारी दिएर भुर्तेलले मागेको रकम आज सिंचाई कार्यालय पुगेर दिएका थिए। भुर्तेलले लिएको रकम उनको निवासबाट बरामद भएको अख्तियार क्षेत्रीय कार्यालय पोखराका प्रवक्ता रमेश ढकालले जानकारी दिनुभयो। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। काभ्रेको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गतको प्रदेशसभा कमा नेपाली कंग्रेसको उम्मेद्वार चन्द्रबहादुर सिबी तामाङले लक्षित गरेर रोसी गाउँपालिका 10 वाल्टिङमा बम विस्फोट भएको छ। विस्फोट हुँदा गाडी पार भइसकेकाले कुनै क्षति नभएको प्रहरीले जनाएको छ। घटनास्थल आसपास प्रेसर कुकरका टुक्रा भेटिएका छन्। घटनाबारे अनुसन्धान थालिएको र खोजी कार्य सुरु गरिएको जिल्ला प्रहरी प्रमुख एसपी सहकुल बहादुर थापाले जानकारी दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि सुरक्षा व्यवस्था बलियो बनाउन सरकारलाई आग्रह गरेको छ। निर्वाचन आउन 8 दिन मात्र बाँकी रहँदा हिंसात्मक घटनामा वृद्धि भइरहेको भन्दै आयोगले शान्ति सुरक्षालाई बलियो बनाई स्वतन्त्र र भयरहित रूपमा निर्वाचन हुने वातावरण सिर्जना गर्न आग्रह गरेको हो। आयोगले आज विज्ञप्ति जारी गर्दै उम्मेद्वार र चुनावी सभा लक्षित आक्रमणका घटनामा वृद्धि भएको प्रति भर्सना गर्दै दोषीलाई कारबाही गर्न सरकारको ध्यान आकर्षण गराएको छ। साथै आचार संहिताको पालना गर्दै शान्तिपूर्ण रूपमा निर्वाचन प्रक्रिया अगाडि बढाउन दलहरूलाई आयोगको आग्रह छ। हवस् त यिनै प्रसंगसँगै सेक्युरिटी एन्ड क्राइम डायरी यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।